मलाई लाग्छ यो सडक दुर्घटना भनेको कुनै नौलो कुरो होइन, वास्तवमा भने सडक दुर्घटना हो। अब यसमा हो कसैले लापरवाही जानी जानी कसैले मार्नु छ भन्ने मारिदियो भने त्यसको कानुन छुट्टै छ भने यसलाई सडक दुर्घटनामा जाँदाखेरि वास्तवमा भन्ने हो भने काठमाडौँमा 2-3 जना प्रत्येक दिनमा सडक दुर्घटनामा पर्छ जसको मृत्यु हुन्छ। यो चाहिँ जानेर कसैले पनि कसैले मान्छे मारौँ भन्ने चाहिँ हुन्न है, यो चाहिँ चालकको धर्म हो। कसैले मान्छे मारेर म अथवा क्षतिपूर्ति तिर्छु अथवा म जेल जान्छु भनेर रहर कसैको पनि हुँदैन। अब सुनिएको छ, उहाँहरूको पनि गलत हुनसक्छ, बेलुकाको टाइम छ, कसैले सेवन गर्यो कि
हेलमेट लगाएको छैन भन्ने कुरा नि छ दाइ, फेरि सवारी चालकले।
अनि हेलमेट लगाएको छैन भने त्यो त एउटा मृत्यु निम्त्याउने कुरा नै हो। साँच्चै नै त्यो हेलमेट उहाँले लगाउनु भयो भने यो के अरे ट्राफिक नियम उल्लङ्घन पनि हो, तर मृत्यु भयो यो मेरो गाली होइन है, बिल्कुल गाली होइन। यहाँ त अलिकति छिरिक्कै भयो भने फेरि के के कमेन्ट आउँछ, मलाई नगरिदिनु होला, म त माफी माग्छु। तर यो कुरालाई उहाँसँग उसलाई के अरे प्रकाश भुजेलजीको के अरे लाइसेन्स ओरिजिनल छ, राम्ररी चलाएको हो। यदि अथवा दुईजनाको बिचमा हुन्छ अनुसन्धान, गाडीको गल्ती हो कि मोटरसाइकल चालकको गल्ती हो, यो कुरा मैले भनिरहनुभन्दा सम्बन्धित निकायबाट यो छानबिन।
लाइट ट्याक्क नछाड्नु है लाइट।
ए त्यसै हल्लिन्छु त म त दसबाट।
ल म हल्लिन्छु। आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न झलक मार्फत देखाइसकेका छौँ। टाइटल र थम्बनेलले पनि यहाँले बुझिसक्नु भएको छ। हामीसँग चिरपरिचित व्यक्तित्व, वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष, रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोरे हुनुहुन्छ। उहाँले विभिन्न सामाजिक विषयमा पनि बोल्दै आउनुभएको छ भने यहाँ विशेष गरी वैदेशिक रोजगारमा ठगिएका आम धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई विभिन्न देशबाट चाहिँ उद्धार पनि गर्नुभएको छ भने सामाजिक इस्युमा पनि उहाँले दह्रो खरो र आवाज राखेर चर्चामा आउनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्ते, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा एकैचोटि।
नमस्कार, धन्यवाद,
यतिखेर जुन तपाईँकै संस्था रेस्क्यु नेपालका उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो धर्मगुरु प्रकाश भुजेल, हिजो मात्र सवारी दुर्घटनामा परेको खबर यहाँलाई थाहा पाउनुभयो होला।
एकदम थाहा पाएँ।
कसरी लिनुहुन्छ यो सवारी दुर्घटनाको घटना? अहिले निकै सामाजिक सञ्जाल, social media, Facebook, YouTube, TikTok सारैतिर प्रकाश भुजेलको मात्रै भिडियोहरू चर्चामा आइरहेको छ।
हजुर,
खास यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो चाहिँ सबभन्दा दुःख लाग्यो, सुन्दाखेरि चाहिँ दुःख लाग्यो। तर धेरै इस्युहरू बनाएको छ, धेरै इस्युहरू आएको छ, धेरै टिक्का टिप्पणीहरू पनि आएको छ।
हजुर।
मलाई लाग्छ यो सडक दुर्घटना भनेको कुनै नौलो कुरो होइन, वास्तवमा भने सडक दुर्घटना हो। अब यसमा हो कसैले लापरवाही जानी जानी कसैले मार्नु छ भन्ने मारिदियो भने त्यसको कानुन छुट्टै छ भने यसलाई सडक दुर्घटनामा जाँदाखेरि वास्तवमा भन्ने हो भने काठमाडौँमा 2-3 जना प्रत्येक दिनमा सडक दुर्घटनामा पर्छ जसको मृत्यु हुन्छ। यो चाहिँ जानेर कसैले पनि कसैले मान्छे मारौँ भन्ने चाहिँ हुन्न है, यो चाहिँ चालकको धर्म हो। कसैले मान्छे मारेर म अथवा क्षतिपूर्ति तिर्छु अथवा म जेल जान्छु भनेर रहर कसैको पनि हुँदैन। अब हाम्रो प्रकाश भुजेलजीको एउटा प्रकाश भुजेलको बारेमा भन्नुपर्दा अब त्यो अनुसन्धानको विषय रह्यो। उहाँ आफै गएर प्रहरी कहाँ गएर शरणमा पर्नुभयो भन्ने सुनिन आएको छ सामाजिक सञ्जालमा। उहाँ रुँदै पनि कराउँदै चिच्याउँदै पनि आफू प्रहरी वृद्ध बाल के अरे बौद्धमा जानुभएको भन्ने यो सामाजिक सञ्जालबाट हामीलाई जानकारी भयो। अब यसलाई अब सडक दुर्घटनाको कानुन, दुईजनाको मृत्यु भइहाल्यो, मृत्यु हुन हुँदैन थियो, तर मृत आत्मालाई चाहिँ हामी चाहिँ उहाँलाई समवेदना गर्नुदेखि विकल्प केही भएन र उहाँको परिवारजनलाई धैर्य धारण गर्नुहोस् र पशुपतिनाथले रक्षा गर्नु भन्नुदेखि केही रहेन। तर यस्तो दुर्घटना भनेको चाहिँ प्रकाश भुजेलले मात्रै गरेको होइन कि यो चाहिँ आम नागरिकमा हुन्छ। तर प्रकाश भुजेलको चाहिँ यत्रो हाइलाइटमा आयो, सामाजिक सञ्जालमा किन आयो भने उहाँ एउटा झाँक्री गुरु भएको कारणले उहाँलाई सबैले चिर परिचित भएको कारणले पनि सबैले कोही शुभचिन्तक पनि भए। मैले त धेरै जस्तो उहाँलाई गाली गरेको जस्तो देखेँ।
उहाँको त्यो कमेन्टमा देख्दाखेरि प्रकाश भुजेलजीलाई त नारा जुलुस पनि भए, गाली पनि गरे, तर अरू दुर्घटना गराउने मान्छेलाई अहिलेसम्म गाली बेइज्जत गरेको त देखिँदैन, हामीले सुनेको पनि छैन। तर उहाँ चाहिँ अलिकति पपुलर व्यक्ति भएको हुनाले, एउटा झाँक्री विद्या भएको हुनाले उहाँलाई त्यति गर्नु स्वाभाविक जस्तो पनि लाग्यो, स्वाभाविक रूपले लिउँ। तर यसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धित निकायहरू छ, हामीले बोलेर हुँदैन कुन निकायले कसको लापरवाहीले हो। प्रकाश भुजेलजीको अब टिका टिप्पणी यहाँ धेरै मैले सुनेको छु, लाइसेन्स पनि नक्कली हो कि भन्ने पनि सुन्न आयो, त्यो सम्बन्धित निकायले भन्ने हो, हामीले भन्ने होइन। अनि को मोटरसाइकल चालक दुईजना श्रीमान श्रीमती भनेको सुनेको छ, उहाँहरूको पनि गलत हुनसक्छ, बेलुकाको टाइम छ, कसैले सेवन गर्यो कि,
हेलमेट लगाएको छैन भन्ने कुरा नि छ दाइ, फेरि सवारी चालकले।
अनि हेलमेट लगाएको छैन भने त्यो त एउटा मृत्यु निम्त्याउने कुरा नै हो। साँच्चै नै त्यो हेलमेट उहाँले लगाउनु भयो भने यो के अरे ट्राफिक नियम उल्लङ्घन पनि हो। तर मृत्यु भयो, यो मेरो गाली होइन है, बिल्कुल गाली होइन। यहाँ त अलिकति छिरिक्कै भयो भने फेरि के के कमेन्ट आउँछ, मलाई नगरिदिनु होला, म त माफी माग्छु। तर यो कुरालाई उहाँसँग उसलाई के अरे प्रकाश भुजेलजीको के अरे लाइसेन्स ओरिजिनल छ, राम्ररी चलाएको हो। यदि अथवा दुईजनाको बिचमा हुन्छ अनुसन्धान, गाडीको गल्ती हो कि मोटरसाइकल चालकको गल्ती हो, यो कुरा मैले भनिरहनुभन्दा सम्बन्धित निकायबाट यो छानबिन हुन्छ, अनुसन्धान भइरहेको छ, हामीले देखिरहेछ। त्यो अनुसन्धान भएको क्रममा अब के हुन्छ भन्ने कुरो त्यो अनुसन्धानले बताउँछ। र ट्राफिक कानुन र यो के भन्छ सडक दुर्घटनाको कानुन छुट्टै भएको हुनाले यो अनुसन्धानको विषयले उहाँलाई जहाँसम्म लाग्छ यस्तो त भइरहन्छ, जस्तै क्षतिपूर्ति दिने, मृतक परिवारलाई क्षतिपूर्ति दिने र उहाँलाई कति दिन जेल राख्ने भन्ने कानुनले व्यवस्था गरेको छ। त अनुसन्धानको विषय उहाँले जानी जानी बुझी बुझी गर्यो भने बिना लाइसेन्सको, साँच्चै नै नक्कली लाइसेन्स भयो भने त उहाँ त फस्नुभयो। अब राम जस्तै गाडी के अरे मोटरसाइकलवाला आफ्नो गाडीमा ठोकिएर अब जानी जानी मुनि पसे पनि उहाँ त सक्छ। कसै उहाँ मात्रै होइन, सडक दुर्घटनामा पर्नेहरूमा त्यो सक्छ। यसलाई मलाई लाग्छ फेरि मान्छे मऱ्यो सामान्य रूपमा लिनुपर्छ भन्यो भने फेरि गाली पनि गर्ला नि यहाँ कसैले, त्यो गाली नगर्नु होला। सडक दुर्घटना भनेको साँच्चै काठमाडौँमा सामान्य भइसकेको छ। मैले अघि पनि भने दुईजना तिनजना दुईजना तिनजना यो भ्यालीमा तिनवटा जिल्लामा मान्छे मरिरहेछ प्रत्येक दिनमा। तर उहाँको चाहिँ यस्तो अचम्म भने र अरूको किन कम भयो भने मान्छेमा पनि पपुलर मान्छे र अपपुलर मान्छेमा फरक हुँदो रहेछ, त्यति मात्रै हो। यो कानुनले प्रसाद भुजेलजी पनि त्यति आत्तिरहनु पर्ने छैन।